फुल फुलिरहेको क्या यहाँतिर चाहिँ। बाफ्रे, सत्तै छ है। यो भिडियोमा 1000 भ्युज पुग्यो भनेपछि म यहाँ माथि आएर यहाँ मालिका हामीहरूको पत्रेकोदेखि लिएर स्नान गरेको सब देखाउँछु। अनि यहाँ नुहाउँछन् क्या, यहाँ हेर्न सक्नुहुन्छ है यहीँ। नमस्कार, प्रणाम। कस्तो छ है के, दामी छ है। वाह! एकदम दामी छ गाइस। तपाईँहरू पनि आउनु होला हेर्नको लागि। यहाँ मन्दिर पनि हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ मन्दिर। कस्तो दामी छ है, कस्तो दामी छ कि, हेर्न सक्नुहुन्छ। कस्तो दामी छ है, कस्तो दामी छ है हेर्नको लागि। उता चाहिँ हेर्न सक्नुहुन्छ, उता मन्दिर छ है, उता चाहिँ मन्दिर छ है। उता जान्छौँ, उता गएपछि उता माथि चाहिँ त्यो टावर है, यस्तो डुबेर हेर्न सक्नुहुन्छ है। यस्तो छ। त्यहाँदेखि माथि नै अर्को छ, हेर्न सक्नुहुन्छ त्यहाँ। यस्तो छ है, यस्तो रङजङ छ है। वाउ, सो ब्युटिफुल है गाइस। हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ क्या। उता हेर्न सक्नु घर है, एक सानो घर ट्याक्कै उनको लागि। यहाँदेखि बजारको भ्यू एकदम दामी देखिरहेको छ क्या। Guys, welcome to my new video. आज चाहिँ आफ्टर लङ टाइम पछि, धेरै दिनपछि आज भिडियो हालिरहेको छु है। अनि आज चाहिँ हाम्रो चिमारा, हामीहरू चाहिँ मालिका भन्छौँ है, मालिका चाहिँ बल्ल हाँक्न चाहिँ मालिका जाँदैछौँ कि। अनि हाम्रो गाउँतिर कस्तो भनेपछि अब हिउन राख्छन्, अनि 1-2 महिना चाहिँ यहीँ चढाउँछन् के। अनि यहीँदेखि लगेर अनि ट्याक्क अब बर्खामा 2-3 महिनाको लागि माथि लिएर चिमारामा हाँक्छन् के। आज चाहिँ मेरो भिडियो एकदम घुम्न गएर एकदम डाँडाकाँडा, अब हरियाली, भेडा बाख्रादेखि लिएर सब देखाउँछु। लास्टसम्म जोडिएर हेर्नु होला। अहिले चाहिँ हामीहरू हेर्न सक्नुहुन्छ, पछाडि चाहिँ हाम्रो गाउँ है, हेर्नु सक्नुहुन्छ हामीहरू घर यता गाउँ, हामीहरू चाहिँ यहाँ आइसक्यौँ। यहाँदेखि हेर्दा हेर्न सक्नुहुन्छ है हाम्रो गाउँ, यहाँदेखि हाम्रो गाउँ हेर्न सक्नुहुन्छ है। यस्तो छ क्या हाम्रो गाउँ। आजको चाहिँ मेरो भिडियो एकदम रमाइलो र एकदम रोमान्टिक पनि हुनेवाला छ क्या, किनकि हामीहरू चाहिँ पहाड भए ठाउँ र अनि अलि हिउँ आउने, अलि मेघ आउने जस्तो सम्भावना भयो भनेपछि पुरा कुहिरोले ढाकिदिन्छ क्या। अनि आज चाहिँ मालिका टावर सावर देखाउँछु, सब देखाउँछु। हामी चाहिँ दुईजना आएछौँ है, अनि एक बल्ल छ तर दुईजना आएछौँ कि हामीहरू चाहिँ, किनकि अस्ति अरू सब अस्ति हाँकिसक्यो है। अनि अब बल्ल पनि अलि हिँड्न सक्दैन क्या, त्यसै कारण दुईजना लागेर हिँड्नुपर्छ। दुईजना यहाँ लागेर धाउन लागेको छौँ। अब हामी दुईजना चाहिँ छौँ है। अब चाहिँ माथि गएपछि देखाउँछु, अहिले चाहिँ जाउँ। Bye bye. अहिले चाहिँ हामीहरू चाहिँ यता आरुचाका है, यो चाहिँ आरुचाका आइसकेका छौँ हामीहरू चाहिँ। एकदम घाम थियो क्या, त्यस कारणले अब माथि घुपसुप काटिसकेँ मैले चाहिँ, घुपसुप काटिसकेँ। अनि जान चाहिँ हामी दुईजना लागेका छौँ क्या, हेर्न सक्नुहुन्छ है पछाडि। बहुत उँचो यार। अघि चाहिँ मेघ आला जस्तो भएको थियो कि, एकदम मौसम खराब थियो जस्तो थियो कि, अहिले चाहिँ एकदम उ भइदियो, घाम लागिदियो कि, त्यही कारणले यस्तो घाम भइरहेको क्या। हामी जान लागेको छौँ क्या। अहिले चाहिँ गाइस, हामीहरू चाहिँ हेर्न सक्नुहुन्छ है, पिप्लापाखा पुगिसक्यौँ क्या। यस्तो दामी छ है, पुरा माइन्ड फ्रेस गरिदिन्छ क्या यहाँ त।
पुरा माइन्ड फ्रेस गरिदिन्छ क्या। अनि यताको त बजारको भ्यू हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेको छ है, हेर्न सक्नुहुन्छ है। यता हेर्न सक्नुहुन्छ है बजारको, ए यो चाहिँ बजार है। अनि त्यहाँदेखि उँधो उँधो गएर पुरा बनिरहेको छ क्या। अनि यता साइडतिर हेर्न सक्नुहुन्छ है, यो चिप्लो पाखा हेर्न सक्नु कति दामी छ क्या। पहाडै पहाड देखिरहेको छ नि यतातिर चाहिँ, यता पहाड यता चिप्लो पाखो देखिरहेको क्या, त्यसैले चिप्लो पाखो भन्छन् है। हेर्न सक्नुहुन्छ कति दामी छ क्या। वाउ, हेर्न सक्नुहुन्छ है। ओहो हो हो हो, मेरो मोबाइलको क्वालिटी त खासै राम्रो नभएर है, नत्र यस्तो दामी छ क्या, पुरै छोडिदिनु के। आइफोन अथवा जस्तै अलि क्यामेरा राम्रो देखाउने सेटवाला मोबाइल भइदिएको भए यस्तो दामी छ कि, यस्तो के कुरै छोडिदिनु के, यस्तो दामी छ क्या। जाउँ पर चिप्लो पाखा पुगिसकेपछि चिप्लो पाखाको वरिपरि र वरिपरिको गाउँहरू पनि देखाउँछु म। सक्नुहुन्छ है, यस्तो दामी छ क्या। उता हेर्न सक्नु घर है, एक सानो घर टाकेको उनको लागि। यहाँदेखि बजारको भ्यू एकदम दामी देखिरहेको छ क्या। वाउ, हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ क्या। फ्यान भएँ म त यार। ओहो, मसँग यो पनि आइरहेको के। ढुकुर। यस्तो हेर्न सक्नुहुन्छ है गाइस, यस्तो छ क्या। अरे अरे अरे, एकदम शीतल छ है गाइस। एकदम राम्रो छ, हेर्नु सक्नुहुन्छ है गाइस, हेर्न सक्नुहुन्छ है। यहाँ पुरा खेतमा रोपेका छन् कि, खेतमा त लगाएको छन्। यता चाहिँ गाउँ रहेछ है, यता चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ क्या दामी। हामी जानुपर्ने चाहिँ उता माथि त्यो टावर छ, त्यो टावर ठ्याक्कै पूर्वपट्टि जानुपर्छ, ठ्याक्कै भेटिन्छ क्या। वाउ, दामी छ है गाइस, एकदमकै दामी छ क्या। त्यो पनि हेर्न सक्नुहुन्छ है फुल यो, आहा, नजिक आएर हेर्न सक्नुहुन्छ है गाइस, यस्तो छ क्या। धेरै टाढा जानुपर्ने छ, अहिले चाहिँ जाउँ, माथि गएपछि माथिबाट देखाउँछु। जानुपर्ने चाहिँ माथि यस्तो भिड छ कि हेर्न सक्नुहुन्छ है, भिड यस्तो छ कि यहाँ फेरि यस्तो जानुपर्छ है। माथि पुगिसके देखाउँछु। अहिले चाहिँ हामीहरू हेर्न सक्नुहुन्छ यहाँ पुगिसक्यौँ है। यहाँतिर हेर्न सक्नुहुन्छ, वाउ कस्तो दामी छ क्या। चराहरू पनि एकदम चिचिर गरेर भासिरहेछन् है, यस्तो दामी छ क्या, हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ क्या। अनि यहाँतिर चाहिँ फुलहरू हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ नि फुलहरू हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ नि, फुलै फुल छ नि यहाँतिर त। हेर्न सक्नुहुन्छ यस्तो दामी दामी फुल छ नि यहाँतिर त। यस्तो रङ्गी सङ्गी छ है।
यस्तो दामी छ क्या, त्यहाँ हेर्न सक्नुहुन्छ। यस्तो रङजङ छ है। वाउ, सो ब्युटिफुल है गाइस। म चाहिँ यता भिडियो बनाइरहेको छु कि तोरी फुल चाहिँ यस्तो बास्ना आइरहेको छ कि कुरै छोडिदिनु के। हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ हात्ती छ है, अनि यहाँ चाहिँ भेडा है। जा। यस्तो छ है। यस्तो दामी छ है गाइस, हेर्न सक्नुहुन्छ पछाडिको मामला है। यस्तो के पुरा गोठालाहरूको जिन्दगी एउटा भेडा बाख्राहरू यहाँ हेर्न सक्नुहुन्छ है, यहीँ छन् है भेडा बाख्राहरू। यस्तो दामी छ के, तपाईँहरू यहाँ घुम्न आउनै पर्छ के, यस्तो दामी छ है, कुरै छोडिदिनु के। यहाँतिर भेडा बाख्रा छ नि यतातिर, यस्तो दामी छ, कुरै छोडिदिनु के। एकचोटि अवश्य आउनु होला। यहाँतिरबाट हेर्न सक्नुहुन्छ है, यता चाहिँ घुरीहरू है, बजारको भ्यू यस्तो दामी देखिरहेको छ है, यस्तो दामी छ। म चाहिँ यता छु है, यता उ तल हेर्न सक्नुहुन्छ बजार है, यस्तो दामी देखिरहेको छ है। यस्तो यता चाहिँ भिडै भिड छ क्या, हेर्न सक्नुहुन्छ है, यस्तो दामी देखेर आएँ। जा। हेर्न सक्नुहुन्छ है गाइस, कति छन् नि भेडाहरू यहाँ, कति छन् क्या ठिक्क, कति छन् है, हेर्न सक्नुहुन्छ गाइस होइन भेडाहरू। आम्मामा, यतिका छन् क्या, यस्तो छ है। यहाँ सानो मन्दिर यहाँ छ है, यति छन् है भेडाहरू। यति छन् है केटा। यो पारी चाहिँ यस्तो कुइटो लागिसक्यो क्या पाखा पाखामा, यस्तो छ है। यो चाहिँ यता सुतिरहेको छ, मोज गरिरहेको छ। अनि हामी चाहिँ अहिले यस्तै छ है, यति छन् कि, यति छन् है गाइस। यस्तो आनन्द आइरहेको छ गाइस होइन, पुरा स्वर्गै आए जस्तो फिल भइरहेको छ क्या। म त यहीँ घर सर लगाएर यहीँ बस्नु जस्तो फिल भइरहेको छ क्या, यस्तो मजा यस्तो आनन्द आउँदो रहेछ है। वरिपरि हेरेर है, हेर्न सक्नुहुन्छ वरिपरि पुरा खुल्लै खुल्ला वातावरण छ, प्रदूषण अब बजार त अब सहर जस्तो ठाउँमा पुरा स्यान्ट आउँछ नि त, स्यान्ट आएर अर्कै हुन्छ त। यो त पुरा शीतल हावा, यता फुलहरूको बास्ना आइरहेको के, यस्तो मजा लागिरहेको। यहाँ आएर आज है यस्तो आनन्द फिल आयो क्या, हेर्न सक्नुहुन्छ है वरिपरि यस्तो छ क्या, हेर्न सक्नुहुन्छ है, यस्तो छ क्या, म चाहिँ यस्तो आनन्द फिल भइरहेको क्या। यस्तो भिड छ है, हेर्न सक्नुहुन्छ है। यस्तो नि गाई चढिदिन्छन् क्या अझ, हेर्न सक्नुहुन्छ है कस्तो भिड नै आइरहेको थियो। यस्तो छ ब्रो। त्यहाँदेखि माथि पनि अर्को छ, हेर्न सक्नुहुन्छ त्यहाँ, यस्तो छ है। कस्तो भ्यालाग्दो ठाउँ छ क्या। त्यहाँ सक्नुहुन्छ गाइस होइन, कस्तरी कुइटो गइरहेको क्या यहाँतिर उडिरहेको, हेर्न सक्नुहुन्छ है। यस्तो छ क्या, उता माथि चाहिँ त्यो टावर है, यस्तो कुइटो गइरहेको क्या, हेर्न सक्नुहुन्छ है।
नदी हेरे। अहिले चाहिँ होइन गाइज, हामीहरू चाहिँ यहाँ मालिका पुगिसक्यौँ है। ल हाल्दे। अहिले चाहिँ हामी मालिका पुगिसक्यौँ। मालिकाको टावर हेर्न सक्नुहुन्छ है, उता चाहिँ मालिकाको टावर। अब यसलाई चाहिँ थोडा नुन हालिदिएर, अनि नुन हालिदिएर जानुपर्छ घर। अब छिराले जाँदैन मोबाइल। ल। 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 हाल्दे, हाल्दे, यहाँ हाल्दे। ल, हाल्दे। अब यसले चाहिँ है, नुन सुन हालिसकेको छौँ। अब चाहिँ बाई बाई। अब चाहिँ हामी घर जान्छौँ होला एकछिन यो घुमेर। पानी पिन पो कहाँ जाने हामी? अनि तल हटे पो, हटे पो। घर माना राति। यस्तो छ है केटा हो वातावरण गाइस। यस्तो छ है गाइसहरू वातावरण चाहिँ। यो चाहिँ टावर हेर्न सक्नुहुन्छ, यो चाहिँ टावर है। एकदम हावा लागिरहेछ के, एकदम शीतल हावा है। यता चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ गाई गाई छन् है। यस्तो दामी छ है गाइस। यो चाहिँ टावर है, हेर्न सक्नुहुन्छ है, यहाँभरि यस्तै आवाज आइरह। ल भिडियो बना त। एकदम केटा गाइस, अब फाइनली यहाँ मालिका पुगिसक्यौँ है हामीहरू। एकदम रमाइलो छ क्या। अनि पर्प जाउँ न, आउनु हो। एकदम शीतल, एकदम रमाइलो छ है गाइस। यहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ है, टावर चाहिँ यता छ है। अनि उता चाहिँ हेर्न सक्नुहुन्छ, उता मन्दिर छ है, उता चाहिँ मन्दिर छ है। अब उता जान्छौँ, उता गएपछि काम अनि हामीहरू चाहिँ घर जान्छौँ है। अब उता जाउँ न। एकदम है गाइस, एकदम दामी छ क्या। आउनुहोस् मेरो पछि पछि होइन, एकदम राम्रो छ क्या। यस्तो कुहिरो लागिसकेको छ है, यतै झ्याम्म कुहिरो आउँछ, झ्याम्म जान्छ है। उता हेर्न सक्नुहुन्छ, उता चाहिँ मन्दिर है। यस्तो दामी भएछ एकचोटिको लागि है। आउनु पछि पछि हेरौँ। एकदमै अहिले चाहिँ हामी पुगिसक्यौँ है मन्दिरमा। हेर्न सक्नुहुन्छ गाइस होइन, पछाडि कस्तो राम्रो छ है, घुम्नको लागि एकदम राम्रो के, प्योर।
यो चाहिँ उजाडिसकेका छन् है, भत्किसकेको छ है। यहाँ चाहिँ नयाँ बनाइसकेका छन् नि। अनि यो चाहिँ थान है। नमस्कार, प्रणाम। यस्तो छ है के, दामी छ है। वाह, एकदम दामी छ गाइज। तपाईँहरू पनि आउनु होला हेर्नको लागि। यहाँ मन्दिर पनि हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ मन्दिर। यस्तो दामी छ है, यस्तो दामी छ कि, हेर्न सक्नुहुन्छ। यस्तो दामी छ है, यस्तो दामी छ है घुम्नको लागि। यस्तो दामी छ है। अहिले चाहिँ होइन, अब घर जानुपर्छ क्या। घर टाढा छ नि त, भेटिँदैन है। मेघ आउनु लागिसक्यो क्या, भेटिँदैन। अब तल पुगिसकेपछि देखाउँछु। अहिले चाहिँ जाउँ, तल पुगिसकेपछि देखाउँछु। अब चाहिँ जानुपर्छ, बाई बाई। अब चाहिँ जाउँ। पुरै फुल फुलिरहेछन् क्या यहाँतिर चाहिँ, बाफ्रे सेतै छ है। उता चाहिँ पानी पिनेको लागि हामीहरूको लागि के फुलिसक्यो है, हेर्न सक्नुहुन्छ। अनि उता चाहिँ शङ्कर पानी है, हामी पानी सानी यहीँ कहाँ छन्। अनि अब धामीहरू कति छ नि त, त्यतिखेर अब धामीहरूको लागि नुहाउने स्थल भनौँ है, नुहाउने स्थलको लागि यहीँ हो। यहीँ नुहाउँछन् कि धामीहरू आएर यहीँ नुहाएर अनि माथि गएर मन्दिरमा पूजाआजा गर्छन्। यो भिडियोमा 1000 भ्युज क्रस भयो भनेपछि म यो धामी पथुरेको र स्नान गरेको आएको सब देखाउँछु होला। यो भिडियोमा 1000 भ्युज पुग्यो भनेपछि म यहाँ माथि आएर यहाँ मालिक धामीहरूको पथुरेकोदेखि लिएर स्नान गरेको नुहाएको सब देखाउँछु। अनि यहाँ नुहाउँछन् क्या, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ यस्तो पानी आइरहेको नि त, यहीँ नुहाउँछन् है। यहाँ तल चाहिँ गाईहरूको लागि, माथि चाहिँ मान्छेहरूको लागि है। कहाँदेखि पानी आयो होला अब सोच्नु न, पानी यस्तो टाढो छ है, यस्तो टाढो छ, हेर्न सक्नुहुन्छ है। त्यहाँदेखि पानी आइरहेको यसरी पानी नि यहीँ हो, यहीँ नुहाउँछन् के। आज हतार छ जस्तो भएर देखाउन पाएको छैन है। नेक्स्ट भ्लगमा अझै दामी गरी देखाउँछु पुरा यो जुम्लाको चलन, चालचलन कस्तो छ, धामीहरू दमाम बजाउँछन्, आउँछन्, रमाइलो गर्छन्, सब देखाउँछु यही भिडियोमा। तर 1000 भ्युज पुग्यो भनेपछि अहिले चाहिँ जाउँ। 1000 भ्युज पुग्यो भने सब यो हाम्रो यो जुम्लाको यहाँ चिमाराको आएपछि के गर्छन् चालचलन सब देखाउँछु। अहिले चाहिँ जाउँ। जानु एकदम टाइम लाग्छ क्या, जानु समथिङ 2 घन्टा बराबर लाग्छ है, 2 घन्टा आधा अथवा 3 घन्टा लाग्छ। आउनु पनि त्यही 3 घन्टा आधा अथवा 4 घन्टा त नभनौँ, 3 घन्टा आधा जति लाग्छ क्या जानु आउनु। धेरै टाढा छ नि त, माथि डाँडामाथि आउनुपर्छ अनि पुरै पुरै तल गाडा जानुपर्छ क्या, एकदम टाढा छ नि त, त्यसै कारणले क्या यही भ्लग चाहिँ खासै राम्रो भएन है। नेक्स्ट भ्लगमा अझै बेटर गरेर देखाउँछु। अहिले चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। साथै मेरो YouTube channel like, comment, share र सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ बाई बाई।